अवस्थित नारायण पथमा चाहिँ एकदमै ऐतिहासिक ड्रेन श्रमदानबाट बनेको, जुन तपाईहरुलाई मैले जुन फ्रेममा देखाइरहेको छु, हेर्नुहोस् यस्तो राम्रो तरिकाले बनेको छ। अहिले यो नारायण चौकबाट
त्यस कारणले यहाँको सानो सहयोग पनि अपहार्य हुनेछ।
सानो होइन, 1 लाख रुपियाँ सहयोग पठाउनु भएको छ।
र एउटा कुरा सानो सहयोग त भने 1 लाख।
हामीले देख्न सक्छौँ। यहाँनिर तपाईको श्रमदाताहरू पनि यहाँनिर आएका छन्। यहाँ देख्न सक्नुहुन्छ। अनि हाम्रो यो क्षमा र नानीले पनि यसरी माटो हिसाबले आउनुभयो है।
हिजो आउनु पर्ने थियो, हिजो अलि नभ्याएकोले आज।
हजुर, ए कामको व्यस्तताले हिजो अब आउनु भएन, आज आउनु भएको छ। ए त्यही त माया लाग्छ है हाम्रो धरानको आफ्नो ठाउँ। अब त जस्तो त 17को होइन, 10मा भइरहेछ होइन,
चर्च छ आज, जस सबैजना आउनु भएको छ। यहाँ धरान 17बाट पनि एकदमै एकदमै धेरै आउनुभएको रहेछ।
17बाट निकै आउनु भएछ। ओहो
उहाँहरू एकदमै सँगै राख्नु भएको छ।
ओहो, पानी पनि आज चाहिँ अलिअलि परि।
होइन छैन, पक्कै पनि।
यो देशलाई उठाउनका लागि, यो देशलाई जगाउनका लागि अब यो देशमा पश्चिम महाकाल पूर्व समयका नेपाली जनताको पसिनाले हेर्नुपर्छ, पसिना बगाउनु।
अब अलिक ठुलो यसको उद्देश्य भनेको यो नेपाल देश बनाउने हो।
अब त्यत्तिकै यो ठाउँमा आइपुगेको होइन।
नेपाल देश अब विश्वको तुलनामा सबैभन्दा अब पिछडिएको देश हो। भ्रष्टाचारले चाहिँ अब एकदमै माथिदेखि तलसम्म चाहिँ जरा गाडिएर।
चाहिँ जनताको गुनासो भएकोले गर्दा किन तपाईँ चाहिँ कारण के हो होइन?
ए लडेको छ।
अरू अरू त मिडियामा आउन खोज्छ, अगाडि अगाडि चाहिँ अनुहार देखाउन खोज्छ होइन, सेल्फी लिएर हुन्छ कि चाहे मिडियामा हो कि, तर तपाईँ चाहिँ के छ रहस्य, पछाडि के लुकेको छ तपाईँ मिडियामा आउन नखोजेको,
होइन, यसो अनि सबैजना आइराख्नु भएको छ कि सबै खुसी लाग्छ।
नचाहेको?
म पनि आइरहन्छु होइन अलिअलि।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज चाहिँ तपाईँको फर्म सेटिङहरू खोल्ने काम र सोलिङ गर्ने काम मात्रै हुन्छ भनेको, तर यहाँ त अहिले त धमाधम माटो ल्याएर चाहिँ पुर्ने काम पनि धमाधम भइरहेको छ। नमस्कार नमस्कार, टालटुलमा हो तपाईँहरू? ओहो ल, यहाँ गजबको यहाँनिर चाहिँ तपाईँको टालटुल गर्ने काम चाहिँ यहाँनिर भइरहेको म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यसरी चाहिँ धरान 10 अवस्थित नारायण पथमा चाहिँ एकदमै ऐतिहासिक ड्रेन श्रमदानबाट बनेको, जुन तपाईँहरूलाई मैले जुन फ्रेममा देखाइरहेको छु, हेर्नुहोस् यस्तो राम्रो तरिकाले बनेको छ। अहिले यो नारायण चौकबाट ठ्याक्कै तपाईँ 200 मिटर जतिमा चाहिँ म यहाँनिर छु, तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर यसरी अहिले चाहिँ यो जुन फर्म सेटिङ चाहिँ खोलिसकिएको छ। हिजो मात्रै ऐतिहासिक श्रमदानबाट बनाइएको जुन ड्रेनलाई चाहिँ अहिले टालटुल गर्ने काम पनि भइरहेको छ यहाँनिर। ल यसरी सिमेन्टले चाहिँ यसरी टालिरहेको दृश्य हो। ज्ञानेश्वर नमस्कार। ए नमस्कार। अनि धमाधम काम त सुरु भएछ त होइन, युद्ध स्तरमा होइन? के हो अनि काम गरेको गरेकै काम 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 भने जस्तो के हो अनि? लु न दुई चारवटा फलाकौँ न हो, के हो अनि? जहिले भागे भागे देख्छु त म होइन, के फलाकौँ न, के कस्तो भइरहेछ जानकारी दिउँ दर्शकहरूलाई।
यहाँनिर चाहिँ तपाईँको अलिकति यो धेरै अलिकति काम धेरै।
तपाईँको परिचयबाट सुरु गर्नुहोस्।
अब म चाहिँ अब खानेपानीको कर्मचारी हो, धेरै बोल्नु पनि मिल्दैन।
हजुर, जानकारी गराउनु त मिल्यो नि त।
त्यो भएको कारणले यो हामी चाहिँ यताउति सटरहरू हेर्दा हेर्दा घोच्ने साथीहरूले राम्रोसँग नघोचिदिँदाखेरि चाहिँ अलिकति माइले खाएछ हजुर।
ए
यो माइले खाएको चाहिँ अहिले चाहिँ अनुहार अलिकति बनाइदिउँ यसो भन्ने खालको भएर चाहिँ हामी लागिरहेछौँ।
पुरपार गर्ने टालटुल।
अब हामी यहाँनिर अब ढलाइ गर्नको लागि, किनभने यो माइले खाएको त अलिकति जे होस् अलिकति औषधि पानी गर्नु पर्यो।
हो हो
यो औषधि पानीको वाललाई गरिसकेपछि तपाईँको यहाँनिर अलिकति फेस राम्रो आउने हुन्छ।
हो
त्यो भएको कारणले अलिकति यो चाहिँ टालटुल हुनेछ हजुर,
ए टालटुल कार्यक्रम हुँदैछ होइन।
यो टालटुल भइसक्यो
तपाईँहरू अहोरात्र एकदमै चाहिँ नि खटिरहनु भएको छ बिहानबाट होइन।
हजुर।
आज पानी पनि माथिबाट अलिअलि सिमसिम आउँदैछ, के छ मौसम आज, के पानी पर्छ जस्तो छ?
आज मौसमको उसले गर्दाखेरि चाहिँ पानी पर्छ भन्ने हाम्रो माथिदेखि मौसम विभागले चाहिँ फाटफुट भनेर भनेको छ, आउँछ होला कि जस्तो, तर हुन त हामीले भने जस्तो हुँदैन, मौसमको के हो, तर एउटा मौसम सम्बन्धी बारेमा चाहिँ हामीलाई जानकारी छैन, त आउँछ कि जस्तो छ।
भनेछ।
आयो भने हामीले अलिकति अप्ठ्यारो हुन्छ, किन हाम्रो कामहरूलाई अलिकति भनौँ डिस्टर्ब गरेपछि चाहिँ तपाईँको यो क्षति पनि हुन जान्छ।
डिस्टर्ब गर्छ होइन?
त्यो भएको कारणले चाहिँ हामी चाहिँ अग्रिम हामीले चाहिँ यसलाई चाहिँ तयारी हुनु पर्यो, यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो।
तयारी। हो।
पानी कता कटौती गर्नुपर्ने, कति हामी काम गर्नु
आज चाहिँ यो टालटुल बाहेक अरू के गरिन्छ? तपाईँको सोलिङ पनि गरिन्छ, भ्याइन्छ?
हामी हजुर यतातिर यो हाम्रो अब लाइनको लागि खन्नु सुरु भइसक्यो।
ए लाइनको
यो चाहिँ हजुर यो लाइनमा अब खनिसकेपछि सोलिङ पनि गरिन्छ।
साइड सेटिङ पनि हुन्छ होला होइन?
हजुर सेटिङ चाहिँ आज त्यति हुँदैन, हजुर भोलि हुन्छ, हजुर भोलि हुन्छ।
आज हुँदैन, आज हुँदैन, भोलि है।
अनि पर्सि हाम्रो श्रमदान
भोलि त फेरि श्रमदान पनि होला, ठुलो श्रमदान भोलि भन्ने कुरो सुने,
पर्सि हो कि भोलि त्यति मलाई जानकारी छैन,
जानकारी छैन। ए पर्सि चाहिँ हो भन्ने कुरो चाहिँ।
पर्सि चाहिँ हो कि भन्ने जानकारी छ, भव्य हो कि जस्तो लाग्छ मलाई भोलि।
ए ल, धेरै धेरै धन्यवाद जानकारीको लागि।
हजुर हस् हस् हजुर।
तपाईँको नाम भन्नु भएन होला?
ज्ञान प्रसाद राई हजुर, ज्ञान प्रसाद धरान 15बाट अब यो लागिरहेको छ अभियानमा हजुर।
ज्ञान प्रसाद राई। ल हजुर, हस् हस्, ल एकदम निरन्तर लागि परिरहनु भएको छ, लागिरहनु भएको छ।
के
यहाँनिर हाम्रो सर पनि एकदम खतरासँगले टालटुलमा लागिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल काम धमाधम धमाधम हुँदैछ होइन, टालटुलमा खतरा भइरहेको छ। ल यसरी चाहिँ काम निरन्तर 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 चाहिँ गरिरहेको छ। यहाँनिर मैले तपाईँहरूलाई देखाएको थिएँ भने अहिले यो माथि चाहिँ फेरि पुर्ने काम भइरहेको छ, माटो लाउने काम यहाँनिर यसरी ओसार्दै हुनुहुन्छ हाम्रो दिदीहरूले। यसरी चाहिँ पुर्ने काम पनि हुँदैछ, टालटुल गर्ने काम पनि हुँदैछ र माथि फर्मा सेटिङ पनि यस्तो हुँदैछ। ल यसरी चाहिँ बेल्चाले पुर्ने कामहरू पनि यहाँ भइरहेको छ भने टालटुल गर्ने काम पनि तल ड्रेनभित्र भइरहेको छ, हामीले देख्न सक्छौँ। यहाँनिर तपाईँको श्रमदाताहरू पनि यहाँनिर आएका छन्, यहाँ देख्न सक्नुहुन्छ। अनि हाम्रो यो क्षमा र नानीले पनि यसरी माटो ओसारिरहेको दृश्य म देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ श्रमदानबाट नै चाहिँ यहाँनिर माटो पुर्ने, माटोले चाहिँ यो ड्रेनको साइडमा जुन छ त्यहाँ पुर्ने काम पनि भइरहेको छ। धमाधम धमाधम काम भइरहेको छ, हामी देख्न सक्छौँ। श्रमदान यसरी भव्य भइरहेको छ। ल हामीले देख्न सक्छौँ धमाधम धमाधम भइरहेको छ। ल दिदी नमस्ते, आराम हुनुहुन्छ?
आराम छ।
ए कहाँबाट आउनुभयो हजुर?
हामी धरान 17बाट।
ए 17 तलबाट निकै आउनुभएको छ नि आज।
हजुर, आज 20
ए के टिएलोबाट आउनुभयो कि कस्तो?
हामी बस्तीबाट आएको, गाउँबाट।
ए बस्तीबाट आउनुभएको?
ट्यालोबाट पनि हो।
ए हजुर,
ट्यालोभन्दा ट्यालो अनि गाउँबाटै हो।
गाउँबाट मिलेर यसो श्रमदान गरौँ भन्ने हिसाबले आउनुभयो है।
हिजो आउनुपर्ने थियो, हिजो हामी नभ्याएकोले आज।
हजुर, ए कामको व्यस्तताले हिजो अब आउनु भएन, आज आउनु भएको छ।
आज
ए त्यही त माया लाग्छ है हाम्रो धरानको आफ्नो ठाउँ।
लाग्छ नि।
अब त जस्तो त 17को होइन, 10मा होस् चाहे 15 जहाँ भए पनि हाम्रो धरान हो भनेको सोचले होइन श्रमदान गर्न आउनुभयो। कस्तो खुसी लाग्छ दिदी होइन?
खुसी लाग्छ।
हाम्रो देश, हाम्रो चाहिँ धरान हराभरा होस्, सबै मिलेर चाहिँ विकास गरोस् भन्ने खालको सोच छ कि छैन दिदी?
छ, त्यही भएर त नि आएको त, सपोर्ट गर्नु लागि हाम्रो मेयर सरलाई होइन।
छ है। हजुर हजुर, ल धन्यवाद। हाम्रो आदरणीय दिदी हुनुहुन्थ्यो धरान 17बाट। यसरी चाहिँ काम भइरहेको छ, धमाधम भइरहेको छ भने यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु। ल काम यस्तो छ। अनि भाइ के छ, आराम कुशल?
एकदमै हामी यति बेला आराम कुशलै छौँ भन्नुपर्छ।
अनि के छ आज माटो पुर्ने काम टालटुल रहेछ होइन, पाइप सेटिङहरूदेखि लिएर माटो पुर्ने काम होइन।
हजुर, आज टालटुल कार्यक्रम कामहरू छ भनौँ न, कार्यक्रम। हजुर, एकदमै यहाँ खाल्डोहरू यसरी
अनि अब सधैँ चाहिँ अब एकदमै मेन पोइन्टमा रहेर मुख्य काम गर्दै गरेको, अहिले साइड काम गर्दाखेरि कस्तो लागिरहेको छ? माटो पुरपारको काम त अलि नर्मल हो नि त, यो जुन मेसिनको काम गर्ने मान्छेलाई त होइन, कस्तो सजिलो लागिरहेछ होला?
होइन यो हजुर, यो अहिले ठिकै छ, यो त सजिलै काम भन्नुपर्छ नि अब यतिको होइन काम भनेको, तर सजिलो पनि होइन। अब काम भनेको कुरो सबै सजिलो पनि कामै हो, सजिलो हुँदैन, तर
काम भनेको सबै कामै हो होइन, तर अलिकति फिल त फरक होला नि होइन?
फिल चाहिँ गर्ने असहज र सहज त्यो चाहिँ हो।
सहज।
र एकदमै सहज छ आज।
अहिले धेरै सहज भइरहेछ होइन?
जस सबैजना आउनु भएको छ यहाँ धरान 17बाट पनि
17बाट निकै आउनुभएछ।
एकदमै धेरै आउनुभएको रहेछ।
ओहो
उहाँहरू एकदमै सँगै राख्नु भएको छ, एकदम खुसी लाग्यो।
ओहो, पानी पनि आज चाहिँ अलिअलि परिरहेको छ होइन,
पानी पनि एकदमै परिरहन लागिरहेको छ, ठिकै हुन्छ।
अलिअलि सिमसिम
अब आजको लागि पानी पऱ्यो भने भोलि पानी परेन भने हाम्रो काम भोलि।
हो। आज माटो पुर्ने काम, माटोले चाहिँ पुर्ने काम भयो भने होइन एकदम भोलि सजिलो हुन्छ होइन?
हजुर, त्यति भयो भने आजको काम यति सकिन्छ। अब भोलि यहाँ रेडी पार्दै हुनुहुन्छ भोलिको लागि, भोलि फेरि खतरा खतरा गर्नुपर्छ।
ए खतरा श्रमदान गर्नुपर्छ है। ल नाम भनिदिनुहोस् हजुरको।
ल हस्, मेरो नाम चाहिँ समीर राई हो, वास्तविक नाम, तर यति बेला चाहिँ सामाजिक सञ्जालमा अरविन्द राई भनेर चिनिनुहुन्छ।
हजुर, ए हो ल धन्यवाद।
हस् त, नमस्ते।
अहिले भाइले सम्पूर्ण जानकारीहरू र काम चाहिँ मेसिनमा बस्दा र अहिले यो बालुवाको काम गर्दा के फरक छ भन्ने खालको सहज असहजको कुरा भयो, उहाँले जानकारी दिनुभएको छ भने यहाँनिर यसरी धमाधम धमाधम चाहिँ माटोले चाहिँ त्यो खाल्डोहरू पुर्ने कामहरू जुन ड्रेनको साइडमा छ त्यो पुर्ने कामहरू भइरहेको छ। र यहाँ के भन्नुहुन्छ हाम्रो बुवा?
टेर्दैनौँ, एकदम सहज रूपले एकदम खटेका छौँ, डटेका छौँ।
डटेका छौँ।
काम जति सकेको गर्ने हो, नसकेको त कसले सक्छ, कसले कसैले गर्ने होइन। सकेको काम गर्दै अब हामीले चाहिँ अब बोल्दै हाँस्दै खेल्दै आज यो परिस्थिति पैदा गर्न सफल भइयो।
ओहो
अबको परिणाममा, अबको नीतिमा अब कसैले पनि पसिना नबगाइकन यो देश बन्नेवाला छैन।
ओहो, ओहो, छैन छैन, पक्कै पनि
यो देशलाई उठाउनका लागि, यो देशलाई जगाउनका लागि अब यो देशमा पश्चिम महाकाल पूर्व समयका नेपाली जनताको पसिनाले हेर्नुपर्छ, पसिना बगाउनुपर्छ। र हामीले यो नेपालका मान्छेले कुरा नबुझेर, बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै मर्ने भयो भनेर कुरा नबुझेर आजसम्म हामी पिल्सिएका हौँ।
त्यो त हो कि बाबा। यहाँ मेरो माइक कहाँ खस्छ हौ? एउटा त्यहाँ चाहिँ, एउटा चाहिँ कहाँ छ?
ल है यस्तो छ हाम्रो श्रमदान भव्य भइरहेछ।
लहै लहै श्रमदान जय
हजुर कहाँबाट आउनुभयो?
धरान 5 हजुर,
5बाट है। कतिजना जति आउनुभएको छ?
हामी 4-5 जना आएको।
4-5 जना। हजुरको शुभ नाम चाहिँ?
मेरो मजेश राई हो, म नियमितै हो।
तपाईँ नियमित श्रमदाता होइन? ए अनि भनेपछि अहिले चाहिँ माटो जुन खाल्डोहरू जुन छ होइन त्यो ड्रेनको साइडको त्यो पुर्ने काम भइरहेको छ धमाधम।
हजुर,
ए अनि कस्तो लागिरहेको छ यसरी चाहिँ हाम्रो धरानकै होइन, तपाईँ 5को मान्छे 10मा आएर काम गर्दाखेरि को कस्तो अनुभव भइरहेको छ?
चलेको छैन,
अस्ति त आफ्नोमै पनि गरिरहनु भएको थियो उता।
यो अनुभव भनेको चाहिँ अब अलिक ठुलो, यसको उद्देश्य भनेको यो नेपाल देश बनाउने हो।
अब त्यत्तिकै
नेपाल देश अब विश्वको तुलनामा सबैभन्दा अब पिछडिएको देश हो। भ्रष्टाचारले चाहिँ अब एकदमै माथिदेखि तलसम्म चाहिँ जरा गाडिएर विकासको कामहरूमा सबै कमिसन खाएर चाहिँ अब पाट पल्टाइरहेको छ। अब यो भ्रष्टाचारदेखि मुक्त गराउने अन्तिम विकल्प चाहिँ श्रमदानै हो। श्रमदानदेखि अर्को विकल्पबाट चाहिँ देश बन्दैन नेपाल देश। त्यो भएको कारणले गर्दाखेरि म 5मा भए तापनि 10मा आएर गर्नुपर्छ। यो एउटा के हो भन्दाखेरि चाहिँ यो हाम्रै ठाउँ हो, हाम्रै ठाउँ हो। त्यो भएको कारणले गर्दाखेरि एउटा चेतनाको, एउटा सहयोगको भावनाले गर्दाखेरि यतातिर आएर हामीले काम गर्नुपर्छ। त्यस्तो छ।
आजसम्म यो नारायण पथमा यसो हेर्दाखेरि कतिसम्म गऱ्यौँ जस्तो लागिराखेको छ?
निकै नै काम हामीले गरिरहेका छौँ, गर्न बाँकी नै छ। यस्तो गर्नै पर्छ, हामीले यस्तो गर्नै पर्छ। धेरै ठाउँ गर्दै गर्दै आइरहेका छौँ। यो देश बनाउने यही हो। अब अरू पार्टीहरूको हामीले धेरै हेऱ्यौँ, अरू पार्टीले देश बनाउने, जनताको चाहिँ अब समस्याहरू हल गर्ने कुनै पनि पार्टीको नेताहरूमा त्यो खालको किसिमको चिन्तन छैन, त्यो खालको भिजन छैन। आफ्नो स्वार्थको लागि, आफ्नो चाहिँ अब सीमित कार्यकर्ताको लागि उनीहरू चाहिँ अब लागि परिरहेको छ। समग्र सबै देशको लागि चाहिँ लागेको कुनै पार्टीको नेताहरू छैन। त्यो कारणले गर्दाखेरि तपाईँहरू जति पनि अब हेरिराख्नु भएको छ, रमित हेर्ने मात्र होइन नेपालीहरूले, अब बेला आएको छ, अब कसले चाहिँ गर्छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ पहिचान गरेर त्यसलाई समर्थन पनि गर्नुपर्छ। मलाई लाग्ने कुरो के हो भन्दाखेरि हामी नेपालीहरू हामीमाथि समस्या छ, तर त्यो समस्या कसरी चाहिँ अब हल गर्ने भन्ने हामी त्यतातिर नलागेर त्यसपछि त्यसलाई जिउको त्यो छोडिदिने, त्यसपछि नि हुलको पछाडि लाग्ने, त्यसरी नेपाल त्यसो लाग्दैन। हाम्रो जति पनि चाहिँ अब पहिलेदेखि यो खालको भयो, अब जता चाहिँ जथा छ, जता चाहिँ शक्ति छ त्यतातिर लाग्ने, अनि सामाजिक कामतिर नलाग्ने, यस्तो भएको कारणले गर्दाखेरि यो एउटा श्रमदान तपाईँहरूले हेरिराख्नु भएको छ। नेपालको अहिले चर्चित एकदमै चाहिँ अब हेरिहाल्ने यो एउटा चेतनामूलक चाहिँ अब अभियान हो। तपाईँहरू पनि यसमा जोडिनुपर्छ। हर्क साम्पाङले जुन किसिमको चाहिँ यो अभियान लिएको छ, यही हो, यसैमा टेकेर मात्र देश चाहिँ लाग्छ,
नत्र भने देश विकास हुन सम्भावना छैन।
हजुर, नत्र भने लाग्दैन, सम्भावना छैन।
विदेशबाट ऋण ल्याएर त्यो चाहिँ धेरै नै ढिला पनि हुन्छ होइन,
अरूबाट त हामीले हो ढिला मात्र होइन, त्यहाँ ढिला सबै हाम्रो चाहिँ अब हेऱ्यौँ नि, अब अस्ति चाहिँ अब त्यत्रो चाहिँ अब 16 गते बाढी आयो, त्यसपछि अनि अब 17 गते 5 नम्बरको चाहिँ अब त्यो बस्तीतिर नै झनै छिड्यो। अब यदि हर्क साम्पाङ नभएको भएदेखि त्यो खोलाले त्यतिकै हानेको हानेकै भइरहन्थ्यो होइन। माथि चाहिँ अब बगरकोटको पुललाई पनि उतापट्टि जग उठाएर चाहिँ अब लगिदियो। अब अरू यदि पार्टीको हो भने त्यो त्यतिकै रहन्थ्यो। अब त्यसपछि त्यसलाई चाहिँ बजेटबाट अब बनाउने, त्यसपछि बजेटलाई अब तल पेस गर्यो, त्यो कहिले चाहिँ अब पारित हुने, ठेकेदारले कहिले गर्ने, अनि अब त्यो भनेको त तत्काल गर्नुपर्ने काम हो।
बजेटबाट बनाउनु पर्छ भन्थे।
त्यो भएको कारणले गर्दाखेरि यस्ता यस्ता तत्काल गर्नुपर्ने कामहरू चाहिँ यो किसिमको अभियानले मात्र चाहिँ गर्न सक्छ। बेला बितिसकेर कुनै पनि कामहरू गऱ्यो भने त्यसको अर्थ रहँदैन। त्यो कारणले गर्दाखेरि तत्काल गर्नुका कामहरू यो एउटा श्रमदानको अभियानले। अब यो नारायण पथको ड्रेन पनि अब सानो कोइली बनाएको रहेछ, यहाँनिर चाहिँ अस्ति बाढी आएर मान्छेलाई नै बगाउला जस्तो। अब यो चाहिँ अब एउटा ठेक्कापट्टाको तरिकाबाट गरिराख्यो भनेदेखि यसले अब यो यसपालि पनि त्यतिकै हुन्थ्यो। त्यो कारणले गर्दाखेरि यस्तो खालको सचेतना कार्यक्रमहरू है भइरहेको छ। हामी नेपाली सबै जोडिनुपर्छ।
अवश्य अवश्य।
हजुर, मेरो मजेश दाइ हो।
हजुरको शुभ नाम? हस्, धेरै धेरै धन्यवाद। हस्, धरान
हस्, धेरै धेरै धन्यवाद, thank you so much.
हस्।
र अहिले चाहिँ 5 नम्बरबाट हुनुहुन्थ्यो हाम्रो सर, अत्यन्तै सान्दर्भिक र अहिलेको आवश्यक भएको कुराहरू चाहिँ उहाँले चाहिँ भन्नुभएको छ भने यहाँ हाम्रो सर पनि हुनुहुन्छ। यसरी चाहिँ लगातार लगातार यहाँ चाहिँ निरन्तर कामहरू भइरहेको छ, हामीले देख्न सक्छौँ। र पक्कै पनि हाम्रो धरानलाई विकास को जुन मोडल छ यो श्रमदानबाट नै चाहिँ हरेक के अरे हरेक विकासहरू गर्नुपर्ने यो अत्यन्तै सान्दर्भिक राम्रो छ होइन। श्रमदान बजेट नभएको अवस्थामा श्रमदानबाट नै चाहिँ विकास गर्न सकिन्छ हामीले होइन। त्यसले गर्दा पनि यहाँ निकै मात्रामा चाहिँ श्रमदाताहरू आएर चाहिँ यसरी विकास गरेको छ। खगेन सर के छ, आराम हुनुहुन्छ? अनि के छ त आजको कामको बारेमा केही भन्नुहोस्।
आज पनि एकदम भव्य भइरहेछ होइन। आज चाहिँ विशेष गरी यहाँनिर ड्रेन निर्माणको लागि होइन, भुइँको लागि, सोलिङको लागि डोजर र टिप्परबाट काम विशेष भइरहेछ होइन। पछि त्यसमा चाहिँ कङ्क्रिट ढलानको लागि।
जनता जान्न चाहन्छ, जनताको गुनासो चाहिँ के आयो भने नि, खगेन सर चाहिँ विशेष गरेर चाहिँ एकदम प्रमुख रोलमा नै काम चाहिँ गरिरहनुहुन्छ, तर मिडियामा चाहिँ आउन चाहँदैन भन्ने खालको चाहिँ जनताको गुनासो भएकोले गर्दा किन तपाईँ चाहिँ कारण के हो होइन?
हजुर हजुर हजुर। ए ल ठिक छ।
अरू अरू त मिडियामा आउन खोज्छ, अगाडि अगाडि चाहिँ अनुहार देखाउन खोज्छ होइन, सेल्फी लिएर हुन्छ कि चाहे मिडियामा हो कि, तर तपाईँ चाहिँ के छ रहस्य, पछाडि के लुकेको छ तपाईँ मिडियामा आउन नखोजेको,
होइन होइन होइन, यसो अनि सबैजना आइराख्नु भएको छ कि, सबै खुसी लाग्छ।
नचाहेको?
म पनि आइरहन्छु होइन अलिअलि, तर म चाहिँ विशेष कामलाई फोकस दिउँ कि भन्ने मेरो इरादा, कामलाई चाहिँ बढी फोकस।
भनेपछि काम गरेपछि मिडियाबाजी गर्नु परेन, मिडियामा आउनु परेन भन्ने खालको तपाईँको सोच
हजुर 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 हजुर। आफ्नो आफ्नो कर्तव्य होइन गरौँ भन्ने हिसाबले काम गर्ने, अघि बढौँ भन्ने हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ।
हो। काम गर्दा हजुर ए भनेपछि तपाईँले चाहिँ कामलाई फोकस गर्ने हो।
हजुर।
काम गर्ने मान्छेलाई चाहे मिडिया होस् चाहे जुनसुकै होस् त्यसको मूल्याङ्कन चाहिँ अवश्य हुन्छ भन्ने खालको तपाईँमा एउटा विश्वास।
होइन, मूल्याङ्कन त होइन, मूल्याङ्कनको एक्सपेक्टेसन चाहिँ राखेको छुइनँ होइन।
ए भनेपछि निस्वार्थ धरानको विकास चाहिँ गर्नुपर्छ होइन, गर्नुपर्छ।
जो निस्वार्थ भावनामा होइन काम गर्नेको लागि होइन, राष्ट्रको विकासको लागि। हजुर।
यो चाहिँ आफ्नो लागि पनि हो र धरानको चाहिँ धरान सम्पूर्ण नेपाली धरानी जनता र नेपाली सम्पूर्णलाई चाहिँ सन्देशमूलक यो काम हो भन्ने हिसाबले निस्वार्थ रूपमा तपाईँ चाहिँ काम गरिरहनु भएको छ।
हो, यो सबै सर्वसाधारण होइन। हजुर। हजुर, त्यही हो, त्यही हो। म चाहिँ कुनै अब के भन्छ नि, तपाईँले अघि दोहोऱ्याउनु भयो नि, भन्नुभयो सम्मान होइन, त्यो चाहिँ होइन क्या, त्यसको लागि चाहिँ होइन।
ए भने
म काम गर्ने जो सबैहरूको राम्रो कामलाई चाहिँ सपोर्ट गर्ने, अघि बढ्ने, अघि बढाउँ भन्न चाहन्छु सबैलाई, त्यही मात्रै हो नि।
हो हो। तपाईँमा यस्तो सकारात्मक चिज चाहिँ जुन सकारात्मक ऊर्जा छ नि, त्यो चाहिँ कहिलेबाट चाहिँ सुरु भयो कि पहिल्यैबाट चाहिँ तपाईँमा चाहिँ यस्तो सकारात्मक सोचहरू ऊर्जाहरू थियो?
हजुर। होइन होइन, मेरो यो चाहिँ पहिलेदेखि नै हो मेरो, अहिलेसम्म त्यस्तो होइन नकारात्मक सोचप्रति मेरो त्यति छैन हरेक कुराहरूमा होइन, सकारात्मकै।
हजुर हजुर। म लामो समयबाट तपाईँलाई चिन्छु होइन, यो श्रमदानको अभियानमा जुटिसकेपछि म तपाईँलाई निहालिरहेको छु होइन।
हजुर हजुर हजुर।
तर तपाईँ एउटा एकदम मिलनसार, एकदमै मिठो बोल्ने, त्यति धेरै पनि नबोल्ने, काममा फोकस गर्ने खालको हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि आज चाहिँ कतिको मिस गरिरहनु भएको छ हाम्रो मणि दाजुलाई चाहिँ, केही छ सन्देश?
एकदम एकदम एकदम। हाम्रो दाइलाई चाहिँ अघि बिहान हाम्रो एउटा स्पेसल मिटिङमा चाहिँ भेट भएको थियो होइन, एकदम मिस अब होइन, हरेक काममा मिस हुन्छ।
हो
म चाहिँ के छ भने अलिक मेरो घर नजिक भयो यहाँ यो अभियानमा होइन, यो ड्रेन निर्माण स्थलबाट चाहिँ अलिक नजिक छ नि मेरो घर, त्यही भएर चसक्क आउनु मिल्छ नजिकै भएर।
हो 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 हो
उहाँको चाहिँ अलिक टाढो भयो होइन, 5 नम्बरमा आउनु मिस गरेको छौँ हामीले, मिस गरेको छौँ ल।
हो, मिस गर्नुभएको छ। र एउटा जाँदा जाँदै म एउटा क्वेसन गर्न चाहन्छु, तपाईँलाई खगेन सर भनेर चाहिँ जुन चिन्ने थुप्रै साथीहरू हुनसक्छ, कति चाहिँ परिस्थितिले, बाध्यताले अथवा समयले चाहिँ अब होइन समय दिन तपाईँले पनि सकिरहेको छैन, उहाँहरूले पनि चाहिँ सम्पर्कमा रहनु सक्नुभएको छैन।
हजुर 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 हजुर।
यो मिडिया मार्फत चाहिँ तपाईँलाई तपाईँको भलो चाहने अथवा तपाईँसँग त्यो दुःख सुखमा सेयर गरेका साथीहरू लाई चाहिँ परिस्थितिले अहिले तपाईँले सम्झन नसके पनि यो मिडियाबाट कसरी सम्झन चाहनुहुन्छ?
ए होइन, जति पनि अब शुभचिन्तकहरू हुनुहुन्छ नि होइन, उहाँलाई चाहिँ अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हो
सबै अब के छ भने इष्टमित्रहरू अब साथीभाइले पोजिटिभ राम्रो काम गरिराख्नु भएको छ भन्ने कुरा गर्नुहुन्छ क्या, जे होस् त्यो मानेमा चाहिँ अब सही छु कि भन्ने लाग्छ क्या, त्यही हिसाबले ठिकै छ।
हो
सबैलाई धन्यवाद दिन चाहन्छु, नमस्कार गर्न चाहन्छु होइन, नभेटेको साथीभाइ इष्टमित्रहरूलाई त्यही
हो, मनमा त सम्झिरहनु भएको छ नि त उहाँहरूलाई होइन?
सम्झिरहेको छु। र अनि के भन्न चाहन्छु भने यो अब राम्रो अभियानमा होइन, यस्तो अभियानहरू आउँदैन नि त,
हो हो,
जोडिन पनि अनुरोध गर्नु।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
ल thank you, ल thank you, ल ल।
तपाईँले चाहिँ एकदम व्यस्तता काम गरिरहेको, मैले रोकेर व्यस्तताको बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले चाहिँ मैले एकजना अत्यन्तै चाहिँ समर्पित भएर चाहिँ श्रमदानमा लामो समयबाट गरिरहनु भएको हाम्रो खगेन सरको विचारहरू पनि लिने चेष्टा गरेँ, कोसिस गरेँ। र अहिले चाहिँ धमाधम चाहिँ जेसिबीले खनिरहेको छ भने यहाँनिर तपाईँको हेर्नुहोस् यसरी नापजाप गरेर तयारी अवस्थामा पनि देख्न सकिन्छ। यहाँनिर सोलिङ पनि अलिकति गरिएको छ र यसरी चाहिँ एकदमै युद्ध स्तरमा चाहिँ नारायण चोकदेखि सिधै माथि तपाईँको यो नारायण पथमा चाहिँ धरान 10 अवस्थित यहाँ काम धमाधम भइरहेको छ, हामीले देख्न सक्छौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने मैले कोका अनलाइन मिडिया को थ्रुबाट चाहिँ तपाईँहरूलाई विकासे कामहरू मात्रै देखाइरहेको छु र चेतनामूलक कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ नि पस्किरहेको छु। म निस्वार्थ रूपमा यस्तै विकासे कामहरू चाहिँ सत्य तथ्यमा टेकेर देखाइरहेको छु। ममा कुनै पनि स्वार्थ छैन। म चाहिँ तपाईँहरूकै लागि चाहिँ यसरी विकासे कामहरू चाहिँ देखाउन लागिरहेको छु, देखाइरहेको छु होइन। आउने दिनहरूमा पनि यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू चाहिँ विकासे कामहरू र चेतनामूलक भिडियोहरू पस्कँदै लानेछु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले एकदम खतरासँगले चाहिँ हामीले काम गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ भइरहेको छ काम धमाधम।
त्यस कारणले यहाँको सानो सहयोग पनि अपहार्य हुनेछ।
सानो होइन, 1 लाख रुपियाँ सहयोग पठाउनु भएको छ।
र एउटा कुरा, सानो सहयोग त भने 1 लाख भने चान्चुने पैसा होइन मेरो लागि।
1 करोड हो हाम्रो लागि।
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई धेरै धेरै धन्यवाद। आज खाना एक मिठो भएछ, स्पेसल भएछ।
हजुर,
म पनि आएर सबैभन्दा पहिला पहिला जस्तै खाएँ, खुसी लाग्यो। र सदा यसरी नै हाम्रो शिव बहिनीले हाम्रो कोका 2 को 1मा कति दिनुभयो त्यो मलाई थाहा भएन। 2 को लागि धेरै हाम्रो पाइपमा पैसा उठाउनु सङ्कलन गर्नको लागि हाम्रो शिव नानाले ठुलो सहयोग गर्नुभएको छ। भोलि हामी मर्छौँ, तर मरे पनि त्यो इतिहास, त्यो चाहिँ सहयोगको चाहिँ जो भार धरानले भुल्ने छैन।
22 लाख चाहन्छु।
त्यस कारणले यहाँलाई जनाउँछु, उहाँले यति सहयोग गर्नुभएको छ र सदा गरिरहनेछ। र हामी टिममा सदा शिवकोमै आवश्यक पर्छ र हामी सबै समग्र मिलेर एउटा सिङ्गो हाम्रो अभियानलाई सफल बनाउनु भन्न म चाहन्छु।
ल आउनुहोस् बुवा,
र सफल बनाउनको लागि म एक्लैले गरेर हुँदैन, यी सम्पूर्ण भाइ बहिनीहरूको ठुलो सहयोग छ, मेयर साहबको भिजन छ। त्यही कारणले गर्दा हामी सफल भइरहेको अवस्थामा यहाँ सम्पूर्ण दाता र श्रमदातालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद। अहिले चाहिँ हाम्रो अत्यन्तै दिनेश सर अत्यन्तै उहाँ बौद्धिक र मनकारी पनि हुनुहुन्छ र सहयोगी पनि हुनुहुन्छ। उहाँले चाहिँ सम्पूर्ण जानकारीहरू गराउनु भयो र दातालाई धन्यवाद पनि दिनुभएको छ भने अहिले चाहिँ खाना खुवाउने काम चाहिँ हाम्रो आदरणीय दिदी शिव नानाले उहाँको म्यानेजमेन्टमा चाहिँ यहाँनिर दाताहरूले पैसा दिएको चाहिँ उहाँले म्यानेज गरेर चाहिँ श्रमदाताहरूलाई चाहिँ खाना खुवाइरहेको छ भने यहाँनिर हाम्रो नानाहरूले चाहिँ
भात ल्याउ त भाइ।
आज दाल पनि छैन,
सर्भिस गरिरहनु भएको छ। मासुमा सर्भिस गर्दै हुनुहुन्छ यहाँनिर हाम्रो नाना दिदी।
दाल छैन।
यसरी मासुवाली हुनुहुन्छ हाम्रो नाना भने यता चाहिँ हाम्रो अचारवाली हाम्रो नाना, यता चाहिँ हाम्रो सलादवाला नाना, ए भेज पनि रहेछ, भेज पनि रहेछ।
म भातवाली,
ल यहाँनिर र अत्यन्तै सबैको मन के अरे उहाँलाई नचिन्ने संसारभरि रहेका नेपालीहरू कोही पनि हुनुहुन्न। उहाँ अत्यन्तै मनकारी अनि त्यस पछाडि चाहिँ राम्रो म्यानेजमेन्ट गर्नुहुन्छ खाना खुवाउनको लागि श्रमदाताहरूलाई। उहाँको नाम हो, अहिले चाहिँ म भन्छु भातवाली, तर उहाँको नाम चाहिँ शिवा नाना।
अहिले चाहिँ हो म भातवाली,
ल यसरी चाहिँ रमाइलो गर्दै नानाहरूसँग हामी श्रमदाताहरूलाई खाना खुवाउने काम र यता भिडियोवाला पनि हुनुहुन्छ, भिडियोवाले।
उता भिडियोवाले।
ल यसरी चाहिँ रमाइलो गर्दै गर्दै चाहिँ यहाँनिर श्रमदान पनि आज भइरहेको छ। साह्रै मिठो खाना खुवाउनु भयो नाना, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ।
सबै एकदम राम्रो छ। ल यसरी चाहिँ
मासु भात खान्छौ भन्छ झन् मासु भात पकाएर हामी दिने हो नि त।
दिने हो। ल
दाताहरूले चाहिँ 50,000देखि लिएर 1,10,000सम्म मलाई पठाइदिनु भएको छ हेर्नु भने हामीले मासु भात नखुवाउनु त सो इच्छाले चाहिँ दानवीरहरूले दान गर्नुहुन्छ होइन त।
ल यसरी खो हो
अनि नखुवाउनु त हामीले यी प्रेसर कुकरमा सिट्टी लगाई लगाई हामी सितारे होटलको जस्तो गरेर हामी दिन्छौँ।
हो यसरी सिटी लगा फेरि कति राम्रो आम्मा खाना यस्तो मजाले होइन।
उफ्रिँदै आउँछ।
त्यो उफ्रिनेहरूको सबैको भिडियो हेरेको छु कि मैले, उहाँहरूको ठेगाना पत्ता लगाएर चाहिँ उहाँले चाहिँ विशेष आह्वान गर्नुपर्ने छ क्या, एउटा सुँगुर काटेर
के ए मासु खानलाई होइन।
मासु खानालाई।
ल यसरी चाहिँ खाना चाहिँ खुवाउने कुराहरू गरिरहनु भएको छ। मासु सिङ्गो बङ्गुरै मारेर खुवाउने भन्ने कुरा गरिरहनु भएको छ भने यसरी चाहिँ खाना खानको लागि हाम्रो श्रमदाताहरू चाहिँ आइरहनु भएको छ भने यहाँनिर हाम्रो श्रमदाताहरू खाना खाइरहनु भएको छ गजबका साथ। यसरी चाहिँ दामी तरिकाले खाना खाइरहेको चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। ल यस्तो छ है आजको यहाँनिर। ल